प्रधानमन्त्री केपी शर्मा ओलीले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिरभित्र सम्पन्न गर्ने गरी चुस्त र प्रभावकारी तयारी गर्न युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको नेतृत्वलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवासमा भएको छलफलमा ओलीले आगामी सन् 2026मा जापानमा हुने एसियन गेमको पूर्व सन्ध्यामा आयोजना हुन लागेको राष्ट्रिय खेलकुदको तयारी थाल्न समेत निर्देशन दिनुभएको हो। उहाँले प्रतियोगिताको मिति र स्थान अध्ययन गरेर निर्णय गर्न र निर्णय गरेपछि परिवर्तन नगर्न पनि आग्रह गर्नुभयो। परिषदका संरक्षक समेत रहनुभएका प्रधानमन्त्री ओलीले मन्त्रालय र परिषदको नेतृत्वबीच उचित समन्वय हुनुपर्नेमा पनि जोड दिनुभएको छ। केही समय अघि एक सार्वजनिक कार्यक्रममै प्रधानमन्त्री ओलीले दशौं राष्ट्रिय खेलकुद तोकिएकै समयमै गर्न निर्देशन दिनुभएको थियो।
राष्ट्रिय खेलकुद मङ्सिरमै हुनुपर्दछ। म मन्त्रालयदेखि लिएर राष्ट्रिय खेलकुद परिषददेखि लिएर सबैलाई भन्न चाहन्छु, अब पनि समय सार्नु भनेको राष्ट्रिय लज्जाको विषय हुन्छ। त्यहाँ कुनै एक्सक्युज छैन, त्यो हुनै सक्दैन। अब समय सारिन्न, तोकिएको समयमा मङ्सिरमा राष्ट्रिय खेलकुदको आयोजना हुनेछ।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कर्णाली प्रदेशमा अहिले पूर्वाधारका कामहरू धमाधम भइरहेका छन्। सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरमा अहिले रङ्गशालादेखि विभिन्न खेलका पूर्वाधार बनिरहेका छन्। यसका साथसाथै सबै प्रदेशले आफ्नो तयारी पनि गरिरहेका छन्। यसअघि कर्णालीमा राष्ट्रिय खेलकुद हुन नसक्नुको मुख्य कारण खेल पूर्वाधारको अभाव थियो। यही कारण पनि कर्णाली प्रदेश सरकारले दशौं खेलकुद आयोजनाको पूर्व तयारी स्वरूप धमाधम खेलकुदका पूर्वाधार निर्माण गर्यो। दशौं खेलकुदलाई लक्षित गर्दै हालसम्म खेल पूर्वाधार र अन्य तयारीमा प्रदेश सरकारको 2 अर्ब बजेट खर्च भइसकेको छ। दशौं खेलकुद प्रतियोगिता सफल बनाउनका लागि कर्णाली सरकारले प्रदेश राजधानी वीरेन्द्रनगरमा सुविधायुक्त प्रादेशिक रङ्गशाला निर्माण गरेको छ। यस्तै अन्य खेलका लागि जिल्लाहरूमा पनि आवश्यक खेल मैदान र कभर्ड हलहरू निर्माण भएका छन्। हालसम्म खेलकुदका भौतिक पूर्वाधार र संरचनाहरू निर्माणमा 2 अर्ब खर्च भइसकेको बताएको छ। रग्बी खेल मैदान, basketball court, volleyball court, swimming pool, martial आर्टका लागि कभर्ड हल, एथलेटिक्स र ब्याडमिन्टनका लागि हल, अन्तर्राष्ट्रिय स्तरको बहुद्देश्य कभर्ड हल, खोखो मैदान र शारीरिक सुगठनका लागि पनि हल व्यवस्था गरिएको छ। खेल पूर्वाधार निर्माण गर्न उल्लेखनीय बजेट वृद्धि गरेको सरकारले सुर्खेतको वीरेन्द्रनगरमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न 54 करोड छुट्याएको छ। राष्ट्रिय एन्टिडोपिङ एजेन्सी सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता नेपाली खेलाडीलाई प्रोत्साहन गर्ने आगामी वर्षका लागि सरकारी योजना छ। यस्ता खेलाडी र उनीहरूका सन्ततिलाई शैक्षिक छात्रवृत्ति प्रदान गर्ने, खेलाडी र प्रशिक्षकलाई प्रदान गर्दै आएको प्रोत्साहन भत्ता समेत आगामी वर्ष सरकारले दिँदैछ। पछिल्लो समय मुलुकभित्र खेलप्रतिको आकर्षण बढ्दै गइरहेको बेला खेल पूर्वाधारमा सरकारले पनि आफ्नो लगानीलाई बढाउन थालेको छ। खास गरी कमजोर पूर्वाधारका बीच पनि खेलाडीले विश्व मैदानमा गएर एकपछि अर्को गर्दै सफलता हासिल गरिरहेको बेला सरकारलाई पनि खेलकुदको पूर्वाधार क्षेत्रमा लगानी बढाउन दबाब पर्दै आएको छ। एपिएन टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।